हजुर पनि घरमै बसेर मोबाइलमा ट्याप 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 गरेको भरमा दैनिक 10,000 कमाउन चाहनुहुन्छ भने यो भिडियो हजुरको लागि हो। म सत्य भन्दैछु। आज तपाईँले युट्युबमा गएर एउटा वर्ड हानेर सर्च गर्नुभयो भने ह्यामस्टर कम्ब्याट अर्निङ भनेर सर्च गर्नुहोस्, त्यहाँ तपाईँलाई हजारौँ भिडियोहरू भेटिन्छन् जहाँ चाहिँ क्लेम गरिएको छ तपाईँले अनलाइनमा गेम खेलेकै भरमा, ट्याप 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 गरेको भरमा, लेभल पार गरेको भरमा दैनिक 10,000 भन्दा बढी कमाउन सक्नुहुन्छ भनेर डलरमा भनिएको छ हजार। सो आजको यस भिडियोमा हामी यो ह्यामस्टर कम्ब्याट भन्ने प्लेटफर्म के हो, यो कसरी काम गर्छ, योबाट पैसा कमाउन सकिएला कि नसकिएला, अथवा यो प्लेटफर्म नेपालमा लेगल छ कि इलेगल छ लगायतका सम्पूर्ण कुराहरू गर्नेछौँ। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। ह्यामस्टर कम्ब्याट एउटा सिम्पली भन्दाखेरि टेलिग्राम च्याटबट हो। यो बट चाहिँ रसियन बट। जनरली टेलिग्राम भन्ने एउटा मेसेजिङ एप छ। त्यो मेसेजिङ एप चाहिँ अहिले जर्मनतिर सिफ्ट भइसक्यो, तर जे होस् त्यसको ओरिजिन पनि रसियनबाट भएको र संसारमा सबभन्दा बढी स्पाई, त्यसपछि डार्क वेबमा इन्फर्मेसन लिक गर्ने ह्याकरहरू कहाँबाट हुन्छन्? रसियाबाट हुन्छन्। यो चिजहरू सबै कनेक्ट हुन्छ एकछिनमा। अब यस्तो भइरहँदाखेरि यो एप चाहिँ, यो च्याटबट कसले बनायो? रसियनहरूले बनाए र राखे। केही समय अगाडि चाहिँ एउटा not coin भन्ने एउटा प्लेटफर्मले केही मान्छेहरूलाई तिमीहरूले चाहिँ कलेक्ट गरेको आधारमा भनेर अलिकति पैसा डिस्ट्रिब्युट चाहिँ गरेको रहेछ तिनीहरूले। त्यो चाहिँ स्मल स्केलमा भयो, यो लार्ज स्केलमा। अनि त्यसैको कपी गरेर यस्ता प्लेटफर्महरू धेरै आए। यो प्लेटफर्मले के गर्छन् खासमा भन्नुहुन्छ भने यो प्लेटफर्मले अरूकै सहारामा, जस्तै ह्यामस्टर कम्ब्याटको आफ्नै एउटा छुट्टै मोबाइल एप्लिकेसन छैन, त्यो वेबसाइट छैन, सोसियल लिङ्क पनि यिनीहरू टेलिग्राम र ट्विटर अनि एक्स अनि त्यहाँपछि युट्युबमा छन्। अनि यिनीहरूले आफ्नै प्लेटफर्म बनाउँदैनन्, अर्काको प्लेटफर्म युज गर्छन्। अब यो टेलिग्रामको च्याटबट बनाए यिनीहरूले। टेलिग्रामको च्याटबट बनाइसकेपछि टेलिग्रामको च्याटबटभित्र हाम्रो एउटा गेम छ, गेम खेल्ने ठाउँ छ, त्यहाँ गेम खेलिन्छ। गेम खेले बापत, लेभलहरू पार गरे बापत, त्यहाँ ट्याप ट्याप गरे बापत र प्लस यिनीहरूको सोसियल मिडिया लिङ्क फलो गरे बापत यिनीहरूको सब्सक्राइब हेरेको मैले ह्यामस्टर कम्ब्याटको 33 मिलियन सब्सक्राइबर छ। किन भन्दाखेरि त्यो गेममा एउटा लेभल छ, उनीहरूको सोसियल मिडिया फलो गरे बापत, उनीहरूले भनेको ग्रुप फलो गरे बापत चाहिँ उनीहरूले हामीलाई कोइन दिन्छ। कोइन किन दिन्छ भन्दा अहिलेको जमानामा वेल्थ is information हो। त्यो जोसँग इन्फर्मेसन छ त्यही धनी मान्छे हो अहिलेको जमानामा, एउटा हो। अनि if you are not paying for the product, you are the product। दुईवटा चिजलाई बुझ्नुहोस् तपाईँले। एउटा चिज चाहिँ अहिलेको जमानामा इन्फर्मेसन सबभन्दा ठुलो कुरो हो, जससँग इन्फर्मेसन छ त्यही धनी, त्यही शक्तिशाली, त्यही पावरफुल हो। अर्को चाहिँ के हो भन्दाखेरि तपाईँले त्यो प्लेटफर्म युज गर्नको लागि त्यहाँ केही सर्भिस प्रडक्टको कुरा छैन, त्यो युज गर्नको लागि तपाईँले पैसा दिनुभएको छैन भने तपाईँ नै त्यसको चाहिँ प्रडक्ट हो। भनिसकेपछि यो प्लेटफर्ममा पनि प्रडक्ट हो तपाईँको स्पेसल्ली तपाईँको इन्फर्मेसन। उनीहरूले तपाईँको इन्फर्मेसन सबै लिइसकेको छ च्याटबटले। अब टेलिग्राम च्याटबट जोइन गर्नुहुन्छ तपाईँले, त्यहाँबाट अर्निङ गर्न सुरु गर्नुहुन्छ। तपाईँले उनीहरूको सोसियल मिडिया फलोइङ गरिदिनुहुन्छ, त्यसले गर्दा उनीहरूको नेटवर्क बढ्यो, उनीहरूले भनेको ग्रुपहरू जोइन गरिदिनुहुन्छ, तिनीहरूको नेटवर्क बढ्यो। यो चाहिँ यति भाइरल भइदियो, मोर देन they expect है। यिनीहरूले सोचे भन्दा धेरै भाइरल भइदियो यो प्लेटफर्म। त्यसै गरी त्यसैले गर्दा यिनीहरूले त्यो क्रिएट गराए च्याट त्यो ग्रुपहरू पनि बेला बेलामा ब्यान भइरहेछ होइन, त्यस्तो त्यस्तो खालको भइरहेछ कि म्यासिभ ट्राफिक आएर। सायद यिनीहरूले चाहिँ यो ह्यामस्टर कम्ब्याटले आफ्नै ग्रुप आफ्नै प्लेटफर्म बनाउँथ्यो भने त क्र्यास नै हुने रहेछ। मोर देन 200 मिलियन पिपुलले चाहिँ यिनीहरूको जोइन गरिरहेछ भनेको छ। त्यति धेरै मान्छे चाहिँ संसारभरबाट लो पैसा कमाउनु पाइन्छ भनेर चाहिँ यहाँ जोइन गरे। अब यो रसियन कम्पनी एउटा च्याटबट, त्यो पनि टेलिग्रामको सहाराले चाहिँ यिनीहरू स्टेबलाइज भएर यत्रो नेटवर्क बनाइसकेपछि अब यिनीहरूको सेकेन्ड फेजमा के हुन्छ भन्दाखेरि यो टर्न कनेक्ट भन्ने एउटा यिनीहरूले थर्ड पार्टी वालेटसँग चाहिँ कनेक्ट गर्न लाउँछ। त्यहाँबाट हाम्रो इन्फर्मेसनको लोचा हुन सुरु हुन्छ। जस्तै अब मेरो मोबाइलको इन्फर्मेसन चाहिँ अहिलेसम्म चाहिँ यिनीहरूले आइडीहरूको इन्फर्मेसन चाहिँ लियो, एउटा डाटाबेस तयार गरिसक्यो। दोस्रोमा चाहिँ म यहाँ स्क्रिनसट पनि सेयर गर्छु म तपाईँलाई। यो स्क्रिनसटमा के भन्छ भन्दा यसले थर्ड पार्टी वालेटसँग चाहिँ अब लिङ्क गराउनु खोजिरहेको छ हामीलाई। सेकेन्ड फेजमा चाहिँ अब उनीहरूले वालेटमा तिम्रो पैसा आउँछ, तिमीलाई चाहिँ एक्सचेन्ज गर्न पाउँछौ, ह्यामस्टर कोइन जो छ त्यो कोइनलाई चाहिँ तिमी एक्सचेन्ज गर्न पाउँछौ, तिमी चाहिँ यो एपमा जाऊ, यहाँ साइन इन गर भन्छ। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपा सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। त्यसपछिको थर्ड फेजमा चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि जस्तै क्रिप्टो एक्सचेन्ज प्लेटफर्महरू हुन्छ बाइनेन्स जस्तो। बाइनेन्समा चाहिँ रियलमै क्रिप्टोको एक्सचेन्ज हुन्छ, पैसाको कारोबार हुन्छ क्रिप्टोमा। क्रिप्टो चाहिँ फेक होइन, क्रिप्टो स्क्याम होइन। अनि बाइनेन्समा चाहिँ कारोबार भइरहँदाखेरि यिनीहरूले चाहिँ के गर्छ भन्दा बाइनेन्स जस्तै एउटा इन्टरफेस बनाउन सक्यो र तपाईँको बाइनेन्सको आइडी पासवर्ड हान्न भन्न सक्यो र आइडी पासवर्ड तपाईँले बाइनेन्सको हान्नुहुन्छ, अब नेपालमा त हान्दैन, बाहिरकोले हान्छ। अनि त्यसपछि बाइनेन्सको आइडी पासवर्ड हानिसकेपछि उनीहरूसँग आइडी पासवर्ड गयो, अब उनीहरूले चाहिँ त्यो बाइनेन्सको आइडी पासवर्डलाई मिसयुज गरेर तपाईँसँग भएको क्रिप्टो उनीहरूले चाहिँ लान सक्छ। यो खालको हुनसक्छ, तपाईँको डाटा चोर्न सक्छ, यस्तो खालको चाहिँ प्रोभाबिलिटी धेरै छ। यसलाई विश्वास गर्न किन सकिँदैन भन्ने कुरा आउँछ कि यसलाई विश्वास गर्न किन सकिँदैन भन्दा यिनीहरूको सुरुमा चाहिँ यिनीहरूको डोमेन नै आरयुबाट सुरु हुन्थ्यो, रसियन हो। रसियन भनेको अब भोलिको दिनमा कस्तो हुनसक्छ भन्दा रसियनहरूले त केसम्म गरिदिन सक्छ भन्दा तपाईँको यो 200 मिलियन मान्छेको डाटा सट्ट अनलाइनमा पब्लिस होइन, डार्क वेबमा अभाइलेबल त्यो हुनसक्ला। र दोस्रो चिज चाहिँ उनीहरूले चाहिँ नेटवर्क बनाइसकेको छ, अब त्यसलाई चाहिँ एज अ मार्केटिङ टुलको लागि, मार्केटिङको लागि लगायतका अरू चिजको लागि चाहिँ प्रयोग गर्न सक्छ। यसको अलावा केही पनि हुँदैन। उनीहरू लेगल हुन्थ्यो भने उनीहरूको आफ्नै मोबाइल एप्लिकेसन हुन्थ्यो, आफ्नै अफिस हुन्थ्यो, आफ्नै संस्था हुन्थ्यो, अर्गनाइज हुन्थ्यो, एउटा कम्पनी हुन्थ्यो, धेरै चिजहरू हुन्थ्यो। लेगल प्रेजेन्सको लागि चाहिँ धेरै चिज हुन्छ, उनीहरू झमेला छ। अब यो टेलिग्रामले चाहिँ किन साथ दिइरहेछ I don't know. हुन त टेलिग्राम पनि डाउनलोड्स धेरै हुन्छ। फेरि यहाँनिर टेलिग्रामको फाइदाको पनि कुरा हेरौँ। टेलिग्रामले किन ह्यामस्टर कम्ब्याटलाई चाहिँ आफ्नो प्लेटफर्ममा चल्न दिइरहेको छ भन्दा यही क्रममा कति धेरै मान्छेले टेलिग्राम जोइन गरे होइन। र अर्को चिज चाहिँ तपाईँले के पनि बुझ्नुहोस् भन्दा व्हाइट वेबमा हुने हाम्रो वेबसाइटहरू, वेबको दुनियाँमा, इन्टरनेटको दुनियाँमा चल्ने मध्ये धेरै काला करतुतहरू टेलिग्रामबाट हुन्छन्। तपाईँको वाट्सएपहरू, फेसबुकहरू यिनीहरू चाहिँ सर्वेलेन्समा भइरहेको हुन्छन्। यहाँ चाहिँ गलत चिज भयो भने चाहिँ इन्फर्मेसनहरू निरीक्षण गरिरहेको हुन्छ प्लेटफर्महरूले, यिनीहरूको टुलहरू हुन्छ निरीक्षण गर्ने। तर टेलिग्राममा जे पनि चल्छ त्यो खालको हिसाबले चाहिँ टेलिग्राम नै रोजिरहेको छ, टेलिग्रामबाट यस्तै इन्फर्मेसन भइरहेको छ। So I recommend you to not use this platform. यो प्लेटफर्म युज नगर्नुहोस् भनेर म रिकमेन्ड गर्छु। र अर्को चिज चाहिँ तपाईँले यति सजिलै पैसा कमाइँदैन यो संसारमा। यति सजिलै पैसा कमाउने भएदेखि रातिको टाइममा मैले राति 12-11 बजे तपाईँलाई मैले भिडियो रेकर्ड गर्ने हुन्थेन, भोलि अपलोड गरिन्छ। तपाईँ पनि यसरी पैसा कमाउनु भनेर दमरदुस गर्नुभयो होला, कतै जानुभयो होला, के गर्नु होला, काम गर्नुभयो होला, जे होस् पैसा कमाउन यति सजिलो छैन। पैसा कमाउनु मेहनत गर्नुपर्छ। यसरी ट्याप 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 गरेर पैसा कमाइँदैन। एटलिस्ट त तपाईँ आधी घन्टा यसमा खर्च गर्नुहुन्छ भने त्यो टाइममा बरु केही स्किल सिक्नुहोस्, भिडियो एडिटिङ सिक्नुहोस्, डिजिटल मार्केटिङ सिक्नुहोस्, कम्प्युटरको स्किल्सहरू सिक्नुहोस्, जे सिक्न पनि सक्नुहुन्छ। तर यस्तो चिजहरूमा वेस्ट गर्नु भएन टाइम। अब जनरली नेपालमा चाहिँ लेगल छ कि इलिगल छ त यो ह्यामस्टर कम्ब्याट? यो नेपालमा इलिगल लिगल भन्ने कुरै आएन, यो कामै छैन, पत्तु हो, यो च्याटबट हो। अब यो च्याटबटले एउटा कोइन बनाएको छ, यो नेपालमा चाहिँ तपाईँले खेले झैँ गरी यो कोइनहरू कलेक्ट गर्दाखेरि नेपालमा कसैले कानुन रूपले तपाईँलाई केही पनि भन्दैन। तपाईँको ओहो इमेजिनेसनभन्दा माथि गएर यसले भोलि तपाईँलाई कोइन नै दियो, क्रिप्टो नै दियो र भोलि तपाईँ बाइनेन्समा गएर एक्सचेन्ज गर्नु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ बाइनेन्स नेपालमा ब्लक छ, क्रिप्टोको कारोबार नेपालमा गर्नु पाइँदैन। तर माइनिङको केसमा चाहिँ माइनिङै गर्न पाइँदैन भन्ने छ। अब यो त यो क्रिप्टो पनि यिनीहरू त गेम हो होइन, गेममा चाहिँ तपाईँले कोइन कलेक्ट गरे हो, यस्तो खालको गेम त जति पनि हुन्छ। सो यो चाहिँ क्रिप्टो पनि भइसकेको छैन, यो गेम हो। यो गेम चाहिँ तपाईँ खेल्न पाउनुहुन्छ, यसमा चाहिँ लिगल इलिगलको कुरा भन्ने चाहिँ नेपालमा हालसम्म छैन। यसको भोलि अब मलाई विश्वास छैन, हुँदा पनि हुँदैन होइन, तर भोलि यो क्रिप्टोकै रूपमा गयो होला भने पनि यसको चाहिँ यसरी फ्रीमा बाँडिसकेको छ, डिमान्ड हुँदैन कि यसको। त्यसो भइसकेपछि डिमान्ड र सप्लाईको कुरा हो नि त, डिमान्ड नभइसकेपछि यसको भ्यालु पनि हुँदैन। अहिलेको केसमा चाहिँ मार्केटिङ गर्न यिनीहरूले चाहिँ ल 35 सेन्ट भनेको छ, 50 सेन्ट भनेको छ, 50 सेन्ट भने दुईटा यो कम्ब्याट कोइन बराबर $1 हुन्छ भनेको छ। हिजोको दिनमा पाई नेटवर्कको पाई पनि त्यस्तै भन्दै थियो। सो यस्तो चिजहरूमा चाहिँ अल्झिएर बसेर काम छैन, तपाईँले आफ्नो टाइमलाई प्रोडक्टिभ ठाउँमा लगाउनुहोस्। यस्ता चिजहरू हुन्छन्, अनलाइनबाट पैसा कमाउने धेरै बाटोहरू हुन्छन्। तपाईँले कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ, हाम्रो जसरी च्याट जिपिटी जस्ता टुलहरू युज गरेर कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ, ब्लगहरू लेख्न सक्नुहुन्छ, एडसेन्सले पैसा दिन्छ होइन, एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ, अरूको लागि काम गरिदिन सक्नुहुन्छ होइन, अरूको लागि ब्लग लेखिदिन सक्नुहुन्छ, अनलाइनमा काम खोजेर अरू काम गर्न सक्नुहुन्छ, बरु टाइपिङ गर्नुहोस्, स्क्यानिङ गर्नुहोस्, डाटा एन्ट्रीको काम गर्नुहोस्, what ever काम गर्नुहोस्, तर यस्तो चिजमा अल्झेर बसेर हजुरको भलाइ छैन। Okay, this much for now. अब हामी चाहिँ बिदा हुन्छौँ। अब मेरो कुरामा कतिको तपाईँ विश्वास मान्नुभयो, यो ह्यामस्टर कम्ब्याट हाम्रो लागि उपयुक्त छैन, यसमा चाहिँ अल्झेर काम छैन भन्ने कुरा हाम्रो कन्क्लुजन भयो। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।